पछाडि एकदम रमाइलो छ है। अनि अहिले चाहिँ सदाझै म घरमा मात्रै होइन, अहिले आज बाहिर घुम्न आएको छु, बाहिरको भिडियो लिएर आएको छु। आज सो मेरो युट्युब च्यानललाई कस्तो लाग्छ है फलो गर्नु होला। अनि आज चाहिँ रमाइलो रमाइलो बाटोघाटो सहितको भिडियो लिएर आउँदैछु तपाईँहरूलाई। अनि मेरो च्यानलमा सब्सक्राइब लाइक गरिदिनु होला। सो कस्तो छ भिडियो हेरिदिनु होला है।
गाइस यहाँ चाहिँ मैले बोल्नु खोजेको कुरा बोल्नु पाएन है, किनभने चाहिँ यहाँ चाहिँ बाहिरको म्युजिक बजिरहेको थियो कि, अनि त्यो म्युजिकले गर्दाखेरि चाहिँ मैले चाहिँ भिडियोमा अनि त्यो त्यहाँको ओरिजिनल साउन्डलाई चाहिँ मैले अफ गरेँ। अनि किनभने चाहिँ यहाँ कपिराइट आउँछ भनेर मैले यो चाहिँ बन्द गरेको छु। यो चाहिँ जगडोल अनि डाँडामा पर्दछ यो पार्क। अनि पहिला पहिला म घुम्न जाँदाखेरि केही पनि थिएन, अहिले चाहिँ यति सुन्दर बनेछ। अनि गाई चाहिँ अनि सधैँ घरमा बसिरहँदा नि गाह्रो हुन्छ नि त, त्यही भएर हिँड्नु परेको भनेर घुमेको। गाइस यो चाहिँ जगडोल डाँडा भन्ने चाहिँ यो गोकर्णेश्वर अत्तरखेल बेसीको भन्दा माथि डाँडामा पर्दछ। र यहाँ चाहिँ एकदम रमाइलो छ। अनि यहाँ चाहिँ सल्लाहघारी सल्लाहघारी छ, रमाइलो छ। अनि यहाँ साँझ पाखा चाहिँ एकदम रमाइलो हुन्छ भनेर मैले सुनेको थिएँ, तर म चाहिँ दिउँसै गएँ। अनि यहाँ चाहिँ मान्छेहरू त थिए धेरै नै। अनि यहाँ चाहिँ मैले चाहिँ गार्डनहरू हेरेँ, अति राम्रो सुन्दर लाग्यो गाइस। अनि सफा पनि एकदम सफा लाग्यो। अनि यहाँ कतिजनाले चाहिँ फोहोर गर्छन् भनेर ठाउँ ठाउँमा डस्टबिनको व्यवस्था रहेछ। अनि फोटो खिच्ने क्यामेराम्यानहरू पनि पाइँदो रहेछ गाइस यहाँ। अनि क्यामेराम्यानहरू पनि हुँदो रहेछन्। अनि एकदम रमाइलो। अनि नेपाली झन्डा बिचमा राखेको छ, अनि त्यो पनि एकदम है फरार फर्केर आनन्दको अनि एउटा सुन्दर पार्क छ यो, जो पनि घुम्न आउने रमाइलो छ, सुन्दर छ। यहाँ आज चाहिँ म धेरै दिनपछि यो डाँडामा आएर घुमेर आनन्द मारेँ। अनि खुट्टा चाहिँ एकदम दुखेछ गाइस, अनि सधैँ नहिँड्ने है, कहिले कहिले मात्रै हिँड्ने भएको हुनाले अनि खुट्टा चाहिँ एकदम दुखेको छ। अनि यो घर
पार्कको घुमघाम छ है गाइस यहाँ। अनि आज चाहिँ जगडोल डाँडाको भिडियो ल्याउँदैछु, यहाँहरूलाई कस्तो लाग्छ? यहाँ यस्तो छ है गाइस, पार्कमा घुम्ने आज पार्कमा। अनि यो चाहिँ नमुना है गाइस। सधैँ घरभित्रको भिडियो हुन्थ्यो आज गाइस, आज चाहिँ एकदम बाहिरको भिडियो लिएर आउने प्लानले आज कान्छी छोरीले फकाएर निस्किएको गाइस। हामी आज चाहिँ भिडियो बनाउँदैछौँ है गाइस। आजको भिडियो चाहिँ कहाँ छ भने चाहिँ यस्तो ठाउँमा घुम्न आएको छु है म। अनि कस्तो लाग्छ गाइस?
अहिले चाहिँ म जगडोल डाँडामा घुम्न आएको छु है। सधैँ घरको भिडियो मात्रै कति देखाउँ भनेर आज चाहिँ सो फाइनली आज चाहिँ जगडोल डाँडाको भिडियोलाई लिएर आउँदैछु। यहाँहरूलाई म सबै पार्कहरू देखाएँ है, कस्तो लाग्यो। अनि यता नेपाली झन्डा छ है, धेरै मान्छेहरू इन्जोय गरिरहेछन्, रमाइरहेछन् हो। अनि यतातिर पनि एकदम रमाइलो छ। अनि सो अब फर्किने फर्किने टाइम भयो। अनि अहिले चाहिँ हामी फर्किँदैछौँ, अब समय भएको छ। अनि गाइस हेर्नुहोस् है, फाइनली यतातिर एकदम रमाइलो छ। अब साँझको बेला धेरै धेरै रमाइलो हुन्छ होला होइन। र हामी चाहिँ साँझसम्म बस्दैनौँ, हामी चाहिँ फर्किहाल्छौँ। अनि कम्पाउन्डभन्दा बाहिर निस्केर अनि यता ओह्रालो झर्नेछौँ। अनि ओह्रालो झरेर गाडी चढेर अन्तखेरि बेसी गाउँ हुँदै बौद्धको गाडीमा जानेछौँ।
गाइस, यो चाहिँ अब चाहिँ बाहिर निस्किएको अवस्था अनि बाहिरबाट लिएको भिडियो है यो। यो पार्कमा चाहिँ यस्तो सल्लाहघारीले भिरिएको छ अनि सल्लाघारी टन्न वरिपरि अनि डाँडामा चाहिँ छ। अनि यहाँ पार्कमा घुम्न आएको कुन स्कुलको विद्यार्थीहरू पनि छन्, सानसानो बालकहरू। म चाहिँ अहिले ट्याक्कै भ्यू टावरमा छु र भ्यू टावरबाट हेरेर दृश्य लिइरहेको छु है। यो चाहिँ पार्कको एउटा उकालोनिर एउटा भ्यू टावर जस्तो बनाएर छ। माथि गएर मैले चाहिँ भिडियो लिइरहेको छु। यो बच्चाहरू चाहिँ यो पार्क घुमेर पनि फर्केको अवस्था गाइस। अनि यिनीहरू चाहिँ अब तलतिर तलतिर जान्छन्। अनि हामी पनि जाने बाटो यही हो है गाइस, यतैबाट जान्छौँ। यो सल्लाहघारी अनि यति रमाइलो छ अनि घुम्ने फिर्ने सबै आनन्द छ यहाँ।
गाइस आज चाहिँ जगडोल डाँडा घुमेर अब ओह्रालो लाग्दैछौँ। अब त्यो ओह्रालो पार्क छ फेरि अर्को सानो होइन नि त, सुइसी हुँदै त्यो गाडी तर हिँड्दा हिँड्दा खुट्टा दुख्यो कस्तो यहाँसम्म।
ल गाइस, यहाँ चाहिँ यस्तो चौर छ, यहाँ यस्तो बनेको छ सर्लक्क पारेर। यो जगडोल डाँडाको पार्क है गाइस, यस्तो
गर्ने ठाउँ होला देख्छ गाइस, धेरै पार्क छ है। गाइस म चाहिँ अब फर्किन्छु, यो बाटो जाँदैछु। यहाँ चाहिँ मान्छेको भिडभाड पनि हो। यो बाटो हुँदै हुँदै तल मूल बाटो निस्केर गाडी चढेर जाने चलन छ, विचार छ। अब बिहान पनि त्यसरी आएको
पिपल छ।
रमाइलो छ। विदेशी पाहुनाहरू पनि रहेछन् हौ यहाँ त। गाइस सुजनले घुमाउनु लिएको है, एकदम दौडेको दौडेको गरेर दुःख दियो मलाई। खोज्दाको हात्ती पो हुनु ला त, कतै खोज्नु होला हौ। को को घुम्नु भएको छ यहाँ?
ल गाइस, अब आज चाहिँ यताबाट घुम्दै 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 यहाँ ठाउँमा आइपुग्यो है गाइस, काठमाडौँको डाँडा। हामी यो बाटो आयौँ गाइस, अघि गएको उताको बाटो थियो भने चाहिँ अहिले चाहिँ यताबाट आएका छौँ। ल यसरी ल गाइस, अहिले चाहिँ यहाँ मैले देखाएन यताको सिन है यही हो। अहिले चाहिँ हामी फर्केको अवस्था छ। ल गाइस, अहिले चाहिँ यहाँ आइयो। अब यो बस पार्कबाट गाडी चढेर जानुपर्छ। ल गाइस, अहिले चाहिँ हामी ठ्याक्कै गोकर्णको बागमतीको किनारमा आइपुगेका छौँ। यो जङ्गल सबै घुमेर आएको हामी अवस्था हो। यहाँ गोकर्ण आइपुग्यो। अहिले चाहिँ उताबाट गाडी चढेर जाने हो, यहाँबाट यो ठाउँबाट, अनि यताबाट बौद्धको गाडी समातेर जाने हो गाइस।